5 दिन भयो चितवनमा गर्मी माथि गर्मी थपिएको। चितवनमा यसै गर्मी थियो, रासोपाको महाधिवेशनले तापक्रम झनै बढाइदियो। नयाँ नेतृत्व र कार्यसमिति चयनका क्रममा रासोपाको नेताहरूको पसिना छुटेको छ। व्यवस्थापनमा चुक्दा कार्यकर्ता आगो भएका छन्। नेपाली राजनीतिमा वैकल्पिक शक्ति बन्ने दावी गर्दै उदाएको दल हो रासोपा। पुराना दलको अपारदर्शिता, गुटबन्दी, अव्यवस्था र नेतृत्व केन्द्रित संस्कृति विरुद्ध विद्रोहको नारासहित जन्मिएको पार्टीबाट जनताले फरक अभ्यासको अपेक्षा गरेका थिए। तर पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनले भने आशा भन्दा बढी प्रश्न जन्माएको छ। महाधिवेशन कुनै पनि राजनीतिक दलको लोकतान्त्रिक संस्कार, संगठनात्मक क्षमता र व्यवस्थापकीय दक्षताको परीक्षा हो। दुर्भाग्यवश रासोपाको पहिलो महाधिवेशन नयाँ राजनीतिक संस्कृतिको नमुना बन्नुको सट्टा व्यवस्थापकीय कमजोरी र प्रक्रियागत विवादको उदाहरण बनेको छ। उम्मेद्वारहरूको नामावलीमा देखिएको अन्यल, मतदान प्रक्रियामाथि उठेका प्रश्न, निर्वाचन तालिका पटक पटक संशोधन गर्नु परेको अवस्था र नेताहरूको सार्वजनिक असन्तुष्टिले पार्टीको आन्तरिक तयारी कति कमजोर थियो भन्ने उजागर गरेको छ। निश्चय पनि गल्ती हुनु अस्वाभाविक होइन। कुनै पनि संस्था पहिलो प्रयासमै पूर्ण हुन सक्दैन, तर फरक दलको दावी गर्ने पार्टीको मूल्याङ्कन पनि फरक मापदण्डबाट हुन्छ। रासोपाको चुनौती महाधिवेशन सम्पन्न गर्नु मात्र होइन, आफूले उठाएको आदर्श र व्यवहार बीचको दूरी घटाउनु हो।
सबैभन्दा गम्भीर विषय त के हो भने प्रश्न विपक्षीले उठाएका होइनन्, आफ्नै उम्मेद्वार र सांसदहरूले उठाएका छन्। उम्मेद्वारको नाम कुन आधारमा माथि तल गरियो? मतदान प्रणाली किन विवादमा पर्यो? प्रक्रिया किन बारम्बार फेरियो? यस्ता प्रश्नको उत्तर नेतृत्वसँग हुनुपर्छ, किनकि पारदर्शिता अरूलाई सिकाउने विषय होइन, आफैले अभ्यास गर्ने विषय हो। रासोपाले लामो समयदेखि सुशासन, जवाफदेहिता र प्रणाली सुधारको एजेन्डा उठाउँदै आएको छ। तर आफ्नै महाधिवेशन व्यवस्थित गर्न नसक्ने पार्टीले राज्य सञ्चालनको जिम्मेवारी कसरी प्रभावकारी ढङ्गले वहन गर्न सक्छ भन्ने स्वाभाविक प्रश्न उठेको छ। भरतपुरको प्रदर्शनी केन्द्रमा देखिएको अव्यवस्था केवल एउटा कार्यक्रमको कमजोरी मात्र होइन, यो संगठन निर्माणको आधारभूत तयारीमाथिको प्रश्न पनि हो। अझ रोचक कुरा के छ भने रासोपा पुराना दलका कमजोरीमाथि कठोर टिप्पणी गरेर लोकप्रिय बनेको पार्टी हो, तर पहिलो महाधिवेशनमै उसले आफैले आलोचना गर्दै आएको रोग आफैमा सरेको देखिन्छ। प्रक्रिया लम्बिने, व्यवस्थापन कमजोर हुने, असन्तुष्टि बढ्ने र नेतृत्वले पछि आएर कमजोरी स्वीकार गर्नुपर्ने अवस्था कुनै नयाँ राजनीतिक अभ्यासको संकेत होइन। यो महाधिवेशनले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। वैकल्पिक बन्ने घोषणा गर्नु र वैकल्पिक अभ्यास स्थापित गर्नु दुई फरक कुरा हुन्। भाषणमा परिवर्तनको कुरा गर्नु सजिलो छ, तर प्रक्रियामा त्यसलाई प्रमाणित गर्नु कठिन छ। रासोपाको पहिलो महाधिवेशनले यही यथार्थ उजागर गरेको छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म राधिका लो।
र म रेखा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रासोपाको महाधिवेशनमा निर्वाचन शैलीमाथि गम्भीर प्रश्न, लापरवाही भएको भन्दै असन्तुष्टि चुलियो। पदाधिकारी चयनका लागि मतदान अझै सुरु हुन सकेन।
परीक्षा सकिएको 40 दिनमै सार्वजनिक भएको कक्षा 12 को नतिजा विवादमा असन्तुष्ट विद्यार्थीहरू आन्दोलनमा, सरकारद्वारा छानबिनका लागि समिति गठन।
आगामी आर्थिक वर्षका लागि 6 महानगरपालिकाको कुल बजेट 54 अर्ब। काठमाडौँको सर्वाधिक, संवैधानिक सीमाभित्र 14 नगरपालिकाले ल्याउन सकेनन् बजेट।
भेनेजुएलामा दुई शक्तिशाली भूकम्पका कारण कम्तीमा 164 को मृत्यु, ठूलो धनजनको क्षति, उद्धार कार्य जारी रहेकोले मृतकको संख्या बढ्न सक्ने।
र फिफाद्वारा एन्फा निलम्बनपछि अन्तर्राष्ट्रिय फुटबलमा नेपाललाई धक्का। सरकारी हस्तक्षेप विवादले खेलाडी, क्लब र नेपाली फुटबलको भविष्य अन्यलमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनमा जारी मतदानमा लापरवाही गरिएको भन्दै असन्तुष्टि सार्वजनिक भएको छ।
मतदान गर्दा उम्मेद्वारको नाम वर्णानुक्रम अनुसार नभएको भन्दै केन्द्रीय सदस्यका उम्मेद्वारहरूले नै आपत्ति जनाउनु पर्ने अवस्था आएको हो। सहभागीहरूले रासोपाका नेतृत्वमाथि गम्भीर प्रश्न उठाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन विवाद र आलोचनाको घेरामा परेको छ। चितवनको भरतपुर स्थित उद्योग संघको प्रदर्शनी केन्द्रमा जारी महाधिवेशनमा उम्मेद्वारहरूको असन्तुष्ट छताछुल्ल भएको हो। महाधिवेशन निकै फितलो भएको भन्दै कतिपय महाधिवेशन प्रतिनिधिले मतदानमा सहभागी नभई घर फर्किसकेका छन्। असार 7 देखि 9 गतेसम्म सक्ने गरी तयारी भएको महाधिवेशन 2 दिन ढिला भइसकेको छ। चितवनको गर्मीमा बस्न नसकेको र खर्च व्यवस्थापन पनि कठिन भएको भन्दै असन्तुष्टि व्यक्त भइरहेका छन्।
चित्त बुझ्या छैन हामीलाई। यो कर्मसङ्ख्यामा जुन यो गरेका छ यिनीहरूले, यो कुरा अलिकति हामीलाई असभ्य नै भयो। यो कम्पलसरी 65 जनालाई हाल्नुपर्ने बाध्य बनाइदिनु भएको छ यिनीहरूले। यो चाहिँ एकदम गलत छ। यो हामीलाई अलिकति यत्रो दुःख गऱ्यौँ, यिनीहरूले त प्री प्लानिङ सहित गर्नुभएको जस्तो छ। अब हामी दोस्रो चरणको निर्वाचन चाहिँ भोट हाल्दैनौँ, अब हाल्दैनौँ। यत्रो दुःख गरेर आज हामी 5 दिनदेखि हामी चितवनमा बसेर यत्रो मेहनत गरेर हामी आफ्नो अधिकार प्रयोग गर्नलाई बसेका थियौँ। यति दुःख पायौँ, देखिहाल्नुभयो, रातभरि हामी गरेका छौँ, कोही पनि खुसी छैन।
केन्द्रीय सदस्यको निर्वाचन सम्पन्न त भयो, तर अस्तव्यस्त हुँदा विवाद चुलियो। बुधबारदेखि नै सञ्जालमा नेताहरूले विरोध थालेका थिए। विशेष गरी केन्द्रीय सदस्यमा उम्मेदवारी र उम्मेद्वारको नामावलीको क्रमिकताका विषयलाई लिएर उनीहरूले सामाजिक सञ्जालमा खुलेर विरोध जनाएका हुन्। सांसद समेत रहेका केन्द्रीय सदस्यका उम्मेद्वार गणेश कार्कीले प्रारम्भिक सूचीमा भएको भन्दा मतदानका लागि तयार पारिएको सूचीमा नाम तल राखिएको भन्दै असन्तुष्ट जनाए। कसरी नाम तलमाथि भयो भन्दै उनले प्रश्न समेत गर्नुपर्ने अवस्था आयो। रासोपाका अर्का नेता यज्ञमणि नेउपानेले पनि आफ्नो नाम नम्बरका विषयमा सञ्जालमा आपत्ति जनाएका छन्। आफ्नो नाम खुल्ला सूचीको 42 नम्बरमा रहेको उल्लेख गर्दै पछि फर्म भरेका साथीहरूको अगाडि नै नाम राखेको देखिएको भन्दै असन्तुष्टि सार्वजनिक गरे। यता रासोपाका अर्का नेता राजीव खत्रीले पनि मतदानका विषयमा आपत्ति जनाएका छन्। उनले नो भोटिङको धज्जी उडाइएको भन्दै आलोचना समेत गरेका छन्। आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट दिनुपर्ने व्यवस्थाको चर्को विरोध गरेका छन्। सांसद आशिका तामाङको पनि असन्तुष्टि सार्वजनिक भयो। मनोनयन दर्ता गर्ने बेला 37 नम्बरमा भएको नाम भोटिङ मसिनमा 106 नम्बरमा पुगेपछि तामाङले प्रश्न उठाएकी हुन्। अर्का उम्मेद्वार उत्तम प्रसाद पौडेलले उम्मेद्वारको नामावली प्रकाशन गर्दा नेपाली लिपि र अंग्रेजी अल्फाबेट नमिलाएको भन्दै आश्चर्य व्यक्त गरेका छन्। रासोपाका सांसद धनञ्जय रेग्मीले महाधिवेशनमा देखिएको लथालिङ्गप्रति इङ्गित गर्दै पदाधिकारीले राष्ट्रिय जगतमा पार्टीको बेइज्जत गरेको टिप्पणी गरे। सांसद रेग्मीले भरतपुरमा बेथिति देखिएको भन्दै यसरी देश चलाउन नसकिने पनि नेतृत्वलाई स्मरण गराए।
जुन हिसाबले मैले गर्वका साथ हाम्रो पार्टी भनेर भनिरहेको थिएँ, जुन पदाधिकारी छन् त्यसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत गरायो। मैले त्यति नै भने, धेरै भन्यो भने अब म त सिद्धि गएको थिएँ, मलाई थाहा थियो धेरैले मलाई मत दिनन्, म हारि नै हाल्छु होइन। अब यति बोल्नै नहुन्थ्यो, बोलिहाल्यो, तर यति व्यथितिहरू हामीले गर्यो भने हामीले देश चलाउन सक्दैनौँ साथी, मैले अझै भन्दै।
रासोपाले नयाँ कार्य समिति चयन गर्न राम लक्ष्मण भोटिङ मसिन प्रयोग गरेको छ। राम लक्ष्मण भोटिङ मसिन नेकपा एमालेको महाधिवेशन लगायतका अन्य दल र संस्थाहरूमा पनि प्रयोग हुँदै आएको छ। रासोपा महाधिवेशनमा देखिएको विवादको विषयमा प्राविधिक पक्षको भनाई सार्वजनिक भएको छैन। रासोपाका जिम्मेवार नेताहरूले भने विवाद र कमजोरी स्वीकार गरेका छन्।
यो हाम्रो पहिलो भएको भएर यसमा धेरै टिका टिप्पणी गर्न आवश्यक छैन। सबै विषयको चाहिँ हामी एकदम गहनतापूर्वक चाहिँ समीक्षा गर्नेवाला छौँ। सबै विषयको अब निर्वाचन प्रक्रियाको व्यवस्थापनदेखि लिएर सबै विषयको चाहिँ हामी बसेर चाहिँ छलफल गर्नुपर्ने, त्यस पछाडि पार्टीले चाहिँ यसलाई चाहिँ एकदम गम्भीर रूपमा चाहिँ विचार गर्नुपर्ने म देख्छु।
यो विलम्ब चाहिँ भयो किनभने हामीले यसलाई इभिएम, यो इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरेर गर्न खोज्यौँ। यो प्रयोग गरेर गर्न खोज्दाखेरि प्राविधिक यो मेसिनको सेटअपदेखि लिएर यसको चाहिँ सफ्टवेयर पार्ट हो, यसको डेटा इन्ट्रीसम्मको त्यो प्राविधिक पक्ष एउटा रह्यो।
रासोपाले आफूलाई वैकल्पिक, पारदर्शी र सुशासनको पक्षधर राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने प्रयास गरिरहेको बेला पहिलो महाधिवेशनमै व्यवस्थापकीय कमजोरी, निर्वाचन प्रक्रियामाथिका प्रश्न र नेताहरूकै सार्वजनिक असन्तुष्टिले पार्टी नेतृत्वलाई दबावमा पारेको छ। नयाँ नेतृत्व चयनसँगै संगठनलाई संस्थागत बनाउने अपेक्षाबीच महाधिवेशनमा देखिएको अव्यवस्थाले भने रासोपाको आन्तरिक लोकतन्त्र र व्यवस्थापन क्षमतामाथि प्रश्न उठाएको छ। अब नेतृत्वले यी असन्तुष्टि र विवादलाई कसरी सम्बोधन गर्छ, त्यसैले पार्टीको आगामी राजनीतिक यात्राको दिशा निर्धारण गर्नेछ।
रासोपाको महाधिवेशन सोचे जस्तो सहज भएन। नयाँ शैली र पुराना दलको गल्ती सच्याउने भनेर आएको रासोपा पहिलो महाधिवेशनमै असफल भएको छ। केन्द्रीय सदस्यका लागि भएको निर्वाचन विवादमा पर्यो भने पदाधिकारी चयन सर्वसम्मतमा गर्न खोज्दा प्रक्रिया लम्बिएको छ। निर्वाचन कार्यतालिका पाँचौं पटक संशोधन गरी प्रकाशन भएको छ। संशोधित कार्यतालिका अनुसार दोस्रो चरणमा हुने 6 पदाधिकारीको निर्वाचनका लागि बिहिबार राति 9:15 बजेदेखि 12:15 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। उक्त मत परिणामको नतिजा राति 1:30 बजे हुनेछ। यस विषयमा जानकारी दिन हाम्रा सहकर्मी सुषमन विश्वकर्मा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम चरणको निर्वाचन अन्तर्गत केन्द्रीय सदस्य पदका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम 7:30 सार्वजनिक गर्ने घोषणा पार्टीका प्रवक्ता मनिष शाहले गरेका छन् र 379 जना उम्मेद्वारहरूबीच भएको प्रतिस्पर्धा जुन 99 केन्द्रीय सदस्य पदका लागि भएको छ, 64वटा खुल्लातर्फ र 35वटा भूगोलतर्फ गरेर 99 पदका लागि प्रतिस्पर्धा भएको छ र जसको नतिजा आजै 7:30 बजे साँझ आउँदैछ र कसले जित प्राप्त गरे, कसले हार बेहोर्नु पर्यो त्यसको नतिजा अबको 15 मिनटमै सार्वजनिक हुनेछ। र पहिलो चरणको निर्वाचन लगत्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन आयोगले दोस्रो निर्वाचनको कार्यतालिका पनि सार्वजनिक गरेको छ, जसका लागि दोस्रो चरणको निर्वाचनको तयारी 5 देखि 6:30 बजेसम्म तयारी हुनेछ भनेर भनिएको छ। तर यो समय घड्किसकेको छ, तयारी भइसकेको छ। पार्टी पदाधिकारीको फारम 7 बजेसम्म वितरण गर्ने तयारी गरिएको छ। पार्टी पदाधिकारी उम्मेदवारहरूको प्रारम्भिक नामावली सार्वजनिक 7:30 भित्र गर्ने तयारी छ। पार्टी पदाधिकारी उम्मेदवारहरू विरुद्ध 8 बजेसम्म उजुरी गर्ने, दाबी विरोध गर्ने तालिका रहेको छ र पार्टी पदाधिकारी दाबी विरोध र उम्मेदवारहरूबारे जाँचबुझको समय 8 बजेपछि छुट्याइएको छ। पार्टी पदाधिकारी उम्मेदवारको नाम फिर्ता लिने समय 9 बजेतिर छुट्याइएको छ। पार्टी पदाधिकारी उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन राति 10 बजे छुट्याइएको छ। मौन अवधि राति 10 बजेदेखि 11 बजेको बिचमा सुरु हुँदैछ। पार्टी पदाधिकारीको मनोनयन मतदान दर्ता पार्टी पदाधिकारीको लागि महाधिवेशन प्रतिनिधिहरूले मतदान राति 12 बजेदेखि चाहिँ सुरु गर्नेछन् र त्यस्तै पार्टी पदाधिकारीको मत परिणाम घोषणा आजै राति गर्ने तयारी गरिएको छ पदाधिकारी तहको हकमा, अर्थात् दोस्रो चरणको निर्वाचनको हकमा। र हामी यहाँ देख्न सक्छौँ महाधिवेशन प्रतिनिधिहरू पनि हुनुहुन्छ। सर नमस्कार, हजुरको परिचय?
नमस्कार, गणेश बाबु घिमिरे। हजुर
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर, ललितपुरबाट छु।
के छ अब 7:30मा पहिलो चरणको मत परिणाम आउँदैछ, आफूले मत हालेको उम्मेदवारले जित्यो कि जितेन भन्ने कतिको उत्सुकता छ?
त्यो त बिल्कुलै भइ नै हाल्छ नि, होइन? अब हेरौँ, प्रतीक्षा गरिरहेका छौँ।
तर मत परिणाम सार्वजनिक गर्ने तालिका पनि प्रभावित भयो है। 4:45 सार्वजनिक गर्ने भनिएको थियो, 12 बजे मतदान सकियो, 2 घन्टामा नतिजा भनिएको थियो, तर झन्डै झन्डै 7 घन्टा जति लाग्यो।
ठिकै छ, पक्कै नै यो हामी नयाँ छौँ, केही नयाँ प्र्याक्टिस भइरहेको छ, यो कारणले पनि केही त्रुटिहरू भएको होला। प्रतिनिधिहरू पहिला सुरुमै प्रतिनिधिहरू डिक्लेयर भइसकेका थिएन, पछि हुँदै अब यो कार्यक्रम पनि अब तालिका अनुसार भएको छैन, तर सबै प्रतिनिधिहरू धैर्य धारण गरेर बसिराख्नु भएको छ। हस्।
म्याडम नमस्कार, हजुरको परिचय?
नमस्कार, म पार्वती ढकाल।
राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश सदस्य। हजुर,
प्रदेश सदस्यज्यू, अब केही समयमा नतिजा आउँदैछ, दोस्रो चरणको निर्वाचन कतिको गतिमा हुन्छ? सबै थाकिसक्नु भएको छ।
सबैजना थाके पनि केही राजनीति सुझबुझ अलिक कमी भएका साथीहरू थाक्नु भएछ, दुई चारजना घर पनि जानुभयो होला। तर हामी वास्तवमा चाहिँ पार्टीलाई ठुलो बनाउन र देशको विकास गर्न भनेर लागेका हामी सम्पूर्ण पार्टीका प्रतिनिधिहरू एकदम उत्सुकताका साथ हामी भोट हाल्न एकदम तयार छौँ। दोस्रो चरणको मतदान गर्न हामी एकदम उत्सुक छौँ, सबैजना उत्सुक हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन स्थल चितवनबाट हामी निरन्तर सुरुवाती दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको विविध घटनाक्रमबारे तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेका छौँ। अहिलेको अवस्थामा 7:30 प्रथम चरणको अर्थात् 99 जना केन्द्रीय सदस्य पदको लागि भएको निर्वाचनको मत परिणाम सार्वजनिक हुँदैछ। त्यस लगत्तै बाँकी पदाधिकारी तहको लागि चाहिँ निर्वाचनको तालिका अगाडि बढ्न गइरहेको छ। समग्रमा आज मध्यरातभित्रमा नै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य र पदाधिकारीको टुङ्गो लाग्ने र भोलि दिउँसोसम्ममा आवश्यक प्रक्रिया पुरा गरेर पद तथा गोपनीयताको शपथ लिने सम्भावना स्पष्ट देखिन्छ। हामी महाधिवेशनका विविध विषयमा तपाईँहरूलाई थप यसरी नै जानकारी गराउनेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन। अहिलेका लागि भने तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ।
परीक्षा सकिएको 40 दिनमै सार्वजनिक भएको कक्षा 12 को नतिजा विवादमा परेको छ। नतिजाप्रति असन्तुष्टि जनाउँदै प्रभावित विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। परीक्षाफल र उत्तर पुस्तिका परीक्षणमाथि गम्भीर प्रश्न उब्जिएको छ। नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा असार 5 गते सार्वजनिक गरेको थियो। विगतमा परीक्षा सकिएको 3 महिनापछि नतिजा सार्वजनिक हुने गरिएकोमा यसपटक 40 दिनभित्रै नतिजा सार्वजनिक गरेर सरकारले गरे के हुँदैन र भन्ने सन्देश दिएको थियो। तर परीक्षाफल प्रकाशनका लागि हतार गर्दा गम्भीर त्रुटि भएको पाइएको छ। छिटो नतिजा सार्वजनिक गरेको कामलाई ठूलो उपलब्धि मानेको सरकारले विद्यार्थीले भोग्नु परेको पीडातर्फ भने ध्यान दिन सकेको छैन। कक्षा 12 को नतिजाप्रति असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरूले बिहिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले 12 वर्षको मेहनत खेर जिम्मेवारको जवाफदेह, हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएका थिए। छिटो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि भएको र त्यसको असर आफूहरूलाई परेको भन्दै प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्। विद्यार्थीहरूले निष्पक्ष छानबिन, निशुल्क रिटोटलिङ, उत्तर पुस्तिका पुनर्परीक्षण तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न माग गरेका छन्।
सरकारले जवाफ दिनै पर्छ, किनकि हामी यसको जवाफ बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन कि, किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिल्यै दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त, हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन? सबैजनालाई थाहा छ यो रिजल्टको कारणले गर्दा चाहिँ कति धेरै स्टुडेन्टहरूले डिप्रेसनमा सम्म पुगिसकेका छन्।
कक्षा 12 को नतिजा सम्बन्धी विवाद केवल अङ्कको विषय नभई हजारौं विद्यार्थीको भविष्यसँग जोडिएको उनीहरूले जनाएका छन्। विद्यार्थीहरूले मागहरूको सुनवाई नभएसम्म थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। यता शिक्षा मन्त्रालयले भने कक्षा 12 को नतिजा प्रकाशनमा कुनै त्रुटि नभएको स्पष्ट पारिसकेको छ। परीक्षाफल सार्वजनिक भएकै दिन शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कक्षा 12 को परीक्षाफल विगतको तुलनामा निकै छिटो सार्वजनिक हुनुलाई सरकारको सुशासनप्रतिको दृढ प्रतिबद्धता र शैक्षिक सुधारको महत्वपूर्ण फड्कोका रूपमा व्याख्या गरेका थिए।
विगतमा नतिजा सार्वजनिक गर्न 3 महिनाभन्दा बढी समय लाग्ने गरेकोमा यसपटक प्रशासनिक प्रक्रियालाई चुस्त बनाउँदै छोटो अवधिमै काम सम्पन्न गरिएको भन्दै मन्त्रीले ठूलो उपलब्धि गरेको सुनाइरहेका थिए।
कक्षा 12 को रिजल्ट पनि हामीले योभन्दा अगाडि 3 महिनाभन्दा बढी लाग्नेमा हामीले 40 दिनमै नै आज निकाल्न सफल भएका छौँ। सर हेर्दाखेरि यो अब दिनै त कम हुँदा के हुन्छ र भनेर लाग्न पनि सक्छ, तर यो चाहिँ यो सुशासनको एउटा एकदमै महत्त्वपूर्ण कदम हो। यसले गर्दाखेरि पहिला जुन अनावश्यक ब्युरोक्रेटिक प्रोसेसहरू छ, जसले गर्दाखेरि 3 महिना आखिरमा 40 दिनमा हुने रहेछ नि त, 3 महिना हामीले लिइरहेका थियौँ।
परीक्षाको नतिजा सार्वजनिक छिटो गरेर चाहियो भने हुन्छ भन्ने उदाहरण पेश गरेको थियो, तर नतिजामा त्रुटि भएको भन्दै विद्यार्थीहरू सडकमै आउनुपर्ने अवस्थाले परीक्षाफल र उत्तर पुस्तिका परीक्षणमाथि गम्भीर प्रश्न उब्जिएको छ। विद्यार्थी सडकमै उत्रिएपछि दबावमा परेको शिक्षा तथा खेलकुद मन्त्रालयले कक्षा 12 को नतिजा त्रुटिपूर्ण सम्बन्धमा थप अध्ययन गर्न छानबिन समिति गठन गरेको छ। शिक्षा मन्त्रालयका उपसचिव र पाठ्यक्रम विकास केन्द्रका उपसचिवको समेत प्रतिनिधित्व रहने गरी उत्तर पुस्तिकाको स्याम्पलिङ परीक्षण, परीक्षाङ्क एवं डेटा एन्ट्रीको भेरिफिकेसन गर्न समिति गठन गरिएको छ। वैशाख 14बाट 27 गतेसम्म सञ्चालन भएको परीक्षामा 4,18,170 परीक्षार्थी सहभागी थिए।
देशका विभिन्न जिल्लामा बर्ड फ्लू संक्रमण देखिन थालेपछि कुखुरा पालन व्यवसाय गम्भीर सङ्कटमा परेको छ। संक्रमण फैलिने क्रम बढ्दै जाँदा किसानहरू आर्थिक रूपमा ठूलो मारमा परेका छन्। कुखुरा तथा अन्डाको व्यापार समेत उल्लेखनीय रूपमा घटेको छ। संक्रमण फैलिने त्रासका कारण मासु र अन्डाको कारोबार समेत घटेको छ।
पछिल्लो समय देशका 11 जिल्लामा बर्ड फ्लू संक्रमण फैलिएसँगै यस क्षेत्रमा निर्भर किसान ठूलो समस्यामा परेका छन्। हालसम्म 11 जिल्लामा बर्ड फ्लू फैलँदा झण्डै 5.5 लाख भन्दा बढी कुखुरा नष्ट गरिएको छ भने झण्डै 11 लाख अन्डा नष्ट गरिएको छ। यो सँगै यति बेला किसान ठूलो समस्यामा परेका छन्। यसैको असरस्वरूप मासु पसलहरूमा अन्डा र मासुको खपत उल्लेखनीय रूपमा घटेको छ।
करिब एक हप्ता भयो। एक हप्तादेखि व्यापार विजयमा धेरै कमी आएको छ। अब प्रायः गरेर अब ब्रोइलर कुखुराहरू, लोकल कुखुराहरूमा चाहिँ क्रमिक रूपमा चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि कम कम मात्रामा चाहिँ गइरहेको छ। अब अहिलेको अवस्थामा पहिला तपाईँको अधिकतम मात्रा 100-150 किलो जानेमा पनि अहिले 40-50 किलो, 60 किलो एकदम चाहिँ कम मान्छेले चाहिँ कस्तो छ, के छ, कुन ठाउँबाट आउँछ, कसरी आएको छ, हजुरहरूको चाहिँ चेक जाँच भएर आउँछ कि नै, आएर सल्लाह सुझाव लिएर मात्र लाने गर्नुभएको छ होइन। अब हाम्रो फेरि अब अहिले चेक जाँच भएरै आउने हो। हाम्रो चाहिँ यता नुवाकोटको कुखुरा आउँछ, यतातिर सबै कुरा राम्रो छ। त्यसले गर्दाखेरि व्यापारमा धेरै कमी छ। अहिले तपाईँको एक हप्ता जति भयो क्रमिक रूपमा कम कम हुँदै गएको छ। पहिला अब राम्रै थियो। अब
व्यापारीहरूका अनुसार बर्ड फ्लू फैलिएसँगै उपभोक्तामा भ्रम र त्रास फैलिएको छ। यद्यपि कतिपय उपभोक्ताले भने कहाँबाट ल्याइएको हो, परीक्षण भए नभएको सबै पुष्टि गरेर मात्रै लैजाने गरेका छन्।
अब सोध्छ होइन, सोध्छ, सोध्नु चाहिँ अनि लानुहुन्छ, त्यस्तै छ व्यापार त। कोही कोही चाहिँ डराउँछ, यस्तो आएको भन्छ नि, हो छ नि भन्छ। अनि खै लगिरहेछ, 7वटा कुखुरा गइरहेछ अहिलेसम्म।
चिकित्सकका अनुसार राम्रोसँग पकाएर खाँदा कुखुराको मासु र अन्डाबाट संक्रमण सर्ने जोखिम अत्यन्त कम हुन्छ। उच्च तापक्रममा पकाउँदा बर्ड फ्लूका भाइरस नष्ट हुने भएकोले राम्रोसँग पकाएर खानु उपयुक्त हुने चिकित्सकको भनाइ छ।
रोगी कुखुराको मासु वा अन्डा त खानु नै भएन हैन, जानी जानी। तर यस्तो बेलामा खानुहुन्छ कि हुन्न भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि हामीले राम्रोसँग पकाएर खायौँ भनेदेखि यो भाइरस चाहिँ नष्ट हुन्छ। त्यस्तो खालको भनौँ न, अब यो चाहिँ हार्डी नेचरको हुँदैन। केही केही भाइरसहरू हुन्छ तपाईँको चिसोमा पनि चिसो सहन सक्ने, तातो सहन सक्ने भाइरस पनि हुन्छ। तर यो भाइरस चाहिँ पकाइसके पछाडि एकदम कम्प्लिटली नष्ट हुने र उपभोक्तालाई राम्ररी पकाएको मासु अन्डा खाँदाखेरि चाहिँ खासै असर नगर्ने त्यस्तो खालको तथ्य देखिएको छ।
नेपालमा लाखौं मानिसको रोजगारीसँग जोडिएको कुखुरा क्षेत्र प्रभावित हुँदा त्यसको असर समग्र कृषि अर्थतन्त्रमा समेत पर्ने देखिएको छ। संक्रमणका कारण कुखुरा नष्ट गरिए पनि धेरैले समयमै क्षतिपूर्ति नपाउने समस्या भोगिरहेका छन्। पशु सेवा विभागका अनुसार यस वर्ष पनि किसानलाई क्षतिपूर्ति दिनुपर्ने रकम झण्डै 55 करोड भन्दा माथि पुगिसकेको छ। तर पर्याप्त बजेट नछुट्याइँदा क्षतिपूर्ति वितरण गर्न समस्या भइरहेको छ।
हामीले चाहिँ अब यसपालि हामीसँग जम्मा 2 करोड मात्रै विनियोजन भएको थियो, किनभनेदेखि अब रोग आउँछ आउँदैन अगाडि नै प्रक्षेपण गर्न गाह्रो हुन्छ र हामीले अब धेरै बजेट राखेर त्यो चाहिँ पछाडि प्रयोग हुनुभन्दा नहुनुभन्दा हामीले चाहिँ बजेट 2 करोड राखेका थियौँ र अहिलेको हाम्रो अनुमानित चाहिँ 50 करोडसम्म पुग्न सक्छ भनेर हामीले चाहिँ थप रकम मन्त्रालयमा पठाएका थियौँ होइन। थप रकम रकमान्तरको लागि त्यहाँ अहिले प्रक्रियामा छ र अहिलेसम्म आएको क्षतिको विवरण हेर्दाखेरि चाहिँ करिब 40-42 करोड चाहिँ लगभग हामीलाई चाहिँ यो दायित्व, अनिवार्य दायित्व सृजना भइसकेको जस्तो चाहिँ भएको छ र थप विवरण यसमा चाहिँ भनौँ न यकिन हुनको लागि चाहिँ हामीलाई केही दिन अब लाग्छ होला।
गत 4 चैतमा झापाबाट फैलन थालेको बर्ड फ्लू यति बेला काठमाडौँ उपत्यका केन्द्रित भएको छ। देशभरका 11 जिल्लामा फैलिएको यो रोग अन्यन्त्र पूर्ण रूपले नियन्त्रणमा आइसकेको छ। देशका 11 जिल्लामा फैलिएको यो रोग अन्यन्त्र पूर्ण रूपले नियन्त्रणमा आइसकेको छ, तर काठमाडौँ, भक्तपुर र ललितपुरमा भने तीव्र रूपले फैलिएको छ। अहिले उपत्यकामा लोकल र लेयर्स कुखुरामा मात्रै संक्रमण देखिएकोले स्थिति नियन्त्रणमै रहेको विभागले जनाएको छ। तर ब्रोइलर कुखुरामा सर्यो भने नियन्त्रण गर्न नसकिने भएकोले अबको एक सातासम्म नियन्त्रणमा नआए कुखुराको मासु बिक्रीमै रोक लगाउने बारे छलफल थालिएको छ।
अब आर्थिक समाचार। कानुनी प्रावधान अनुसार 10 असारभित्र देशभरिका स्थानीय सरकारहरूले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्नुपर्छ। सोही अनुसार 6 महानगरपालिकामा समेत आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएको छ। सुशासन र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै महानगरपालिकाहरूले नयाँ बजेट ल्याएका छन्। नेपालमा बजेटका हिसाबले सबैभन्दा ठूलो महानगरपालिका काठमाडौँ हो। देशभरिका अन्य 5 महानगरपालिकाको कुल योगफल बराबर काठमाडौँ एक्लैको बजेट छ।
आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक भएका 6वटा महानगरपालिकाका बजेटले स्थानीय तहको विकास दृष्टि, स्रोत व्यवस्थापन क्षमता र प्राथमिकताका क्षेत्र स्पष्ट पारेका छन्। बजेटको आकार, खर्चको संरचना र प्राथमिकता हेर्दा महानगरहरूबीच विकासको दृष्टिकोण र आर्थिक क्षमतामा उल्लेख्य अन्तर देखिन्छ। सबैभन्दा ठूलो बजेट काठमाडौँ महानगरपालिकाको छ। 25 अर्ब 88 करोड रुपियाँको बजेटले काठमाडौँलाई स्थानीय सरकारमध्ये आर्थिक रूपमा सबैभन्दा सबल बनाएको छ। काठमाडौँको बजेट अन्य 5 महानगरको कुल बजेटभन्दा पनि ठूलो हुनु राजधानीमा केन्द्रित आर्थिक गतिविधि, करको दायरा र राजस्व संकलन क्षमताको प्रतिबिम्ब हो। यसले स्थानीय तहहरूबीच स्रोत र अवसरको असमानता पनि देखाउँछ। बजेटको आकारका हिसाबले दोस्रो र तेस्रो स्थानमा रहेका ललितपुर र पोखरा बीचको अन्तर करिब 33 करोड रुपियाँ मात्र छ। यो अन्तरले दुवै महानगरको आर्थिक क्षमता लगभग समान स्तरमा रहेको संकेत गर्छ। यद्यपि पोखराले चालु खर्चलाई प्राथमिकता दिएको छ भने ललितपुरले तुलनात्मक रूपमा विकास निर्माणमा बढी रकम विनियोजन गरेको देखिन्छ। यसले सेवा प्रवाह र पूर्वाधार विस्तार बीचको फरक नीति झल्काउँछ। भरतपुर महानगरको बजेट विश्लेषण गर्दा शिक्षा, स्वास्थ्य, कृषि तथा डिजिटल सुशासनलाई सन्तुलित रूपमा प्राथमिकता दिइएको देखिन्छ। पूर्वाधार निर्माणसँगै मानव विकासका क्षेत्रलाई महत्त्व दिन खोजिएको संकेत यसबाट प्राप्त हुन्छ। तीव्र शहरीकरणसँगै सेवा क्षेत्र विस्तारको आवश्यकता महसुस गर्दै भरतपुरले सामाजिक क्षेत्रलाई समेत बजेटको केन्द्रमा राखेको देखिन्छ। वीरगञ्ज महानगरको बजेटमा सबैभन्दा उल्लेखनीय पक्ष बजेट आकारमा भएको वृद्धि हो। चालु आर्थिक वर्षको तुलनामा करिब 1 अर्ब 19 करोड रुपियाँले बजेट बढाइनुले महानगरले राजस्व संकलन र विकास योजनाको दायरा विस्तार गर्ने महत्वाकांक्षा देखाएको छ। तर बजेटको 54% भन्दा बढी हिस्सा चालु खर्चमा विनियोजन भएकाले विकास निर्माणका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न चुनौती रहने देखिन्छ। विराटनगर महानगरले भने पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेको छ। कुल बजेटको ठूलो हिस्सा सडक, ढल, फोहोर पानी प्रशोधन तथा बहुवर्षीय आयोजनामा केन्द्रित गरिएको छ। पूर्वाधार विकासका लागि मात्रै 1 अर्ब 60 करोड रुपियाँ भन्दा बढी विनियोजन गरिनु विराटनगरले आर्थिक तथा औद्योगिक केन्द्रका रूपमा आफ्नो संरचनागत क्षमता सुदृढ गर्न खोजेको संकेत हो। पूर्वाधार विकासका लागि मात्रै 1 अर्ब 60 करोड रुपियाँ भन्दा बढी विनियोजन गरिनु विराटनगरले आर्थिक तथा औद्योगिक केन्द्रका रूपमा आफ्नो संरचनागत क्षमता सुदृढ गर्न खोजेको संकेत हो।
आर्थिक वर्ष 2083-84 का लागि महानगरपालिकाको बजेट। काठमाडौँ महानगरपालिका 25 अर्ब 88 करोड 30 लाख 55 हजार, ललितपुर महानगरपालिका 7 अर्ब 48 करोड 86 लाख 80 हजार, पोखरा महानगरपालिका 7 अर्ब 15 करोड 25 लाख, भरतपुर महानगरपालिका 5 अर्ब 51 करोड 70 लाख, वीरगञ्ज महानगरपालिका 4 अर्ब 42 करोड 34 लाख, विराटनगर महानगरपालिका 3 अर्ब 56 करोड 47 लाख। बजेट वितरण। काठमाडौँ महानगरपालिका चालु खर्च 4 अर्ब 71 करोड 69 लाख, पुँजीगत खर्च 15 अर्ब 31 करोड 67 लाख। ललितपुर महानगरपालिका चालु खर्च 3 अर्ब 25 करोड 18 लाख, पुँजीगत खर्च 4 अर्ब 23 करोड 69 लाख। पोखरा महानगरपालिका चालु खर्च 3 अर्ब 94 करोड 10 लाख, पुँजीगत खर्च 3 अर्ब 21 करोड 15 लाख। भरतपुर महानगरपालिका 2 अर्ब 86 करोड 88 लाख, पुँजीगत खर्च 2 अर्ब 64 करोड 82 लाख। वीरगञ्ज महानगरपालिका चालु खर्च 2 अर्ब 40 करोड 34 लाख, पुँजीगत खर्च 1 अर्ब 96 करोड 99 लाख। विराटनगर महानगरपालिका चालु खर्च 1 अर्ब 96 करोड 7 लाख, पुँजीगत खर्च 1 अर्ब 60 करोड 39 लाख। समग्रमा हेर्दा अधिकांश महानगरको बजेटमा पूर्वाधार विकास पहिलो प्राथमिकतामा देखिए पनि शिक्षा, स्वास्थ्य, कृषि, वातावरण तथा डिजिटल सुशासन जस्ता क्षेत्रले पनि स्थान पाएका छन्। तर बजेटको सफलता रकमको आकारले मात्र निर्धारण गर्दैन। स्रोत व्यवस्थापन, खर्चको प्रभावकारिता, विकास आयोजनाको कार्यान्वयन क्षमता र सुशासन महत्त्वपूर्ण मानिन्छ। तर हरेक वर्षको समस्या कार्यान्वयनमै देखिन्छ। जुन समस्या आगामी आर्थिक वर्षमा नदोहोरिएला भनेर ढुक्क हुने अवस्था छैन।
आगामी आर्थिक वर्ष 2083-84 का लागि तोकिएको समय सीमाभित्र 14वटा नगरपालिका तथा उपमहानगरपालिकाले बजेट प्रस्तुत गर्न सकेका छैनन्। बजेट ल्याउन नसकेका स्थानीय तहमध्ये 10वटा मध्य प्रदेशका छन्। संविधान र स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक स्थानीय तहले असार 10 भित्र नीति, कार्यक्रम र बजेट सभामा पेश गर्नुपर्ने व्यवस्था छ। समयमै बजेट नआउँदा विकास योजना कार्यान्वयन, सेवा प्रवाह तथा अनुदान व्यवस्थापनमा असर पर्न सक्ने देखिएको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि तोकिएको संवैधानिक समय सीमाभित्र 14वटा नगरपालिका तथा उपमहानगरपालिकाले बजेट प्रस्तुत गर्न नसकेको पाइएको छ। अधिकांश स्थानीय तहले कानूनी दायित्व पूरा गरे पनि मध्य प्रदेशका स्थानीय तहमा राजनैतिक विवाद, कार्यपालिका सभाबीचको असमझदारी र प्रशासनिक जटिलताका कारण बजेट निर्माण प्रक्रिया प्रभावित भएको देखिएको छ। नेपाल नगरपालिका संघका अनुसार देशभर रहेका 293 महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका मध्ये 279वटा अर्थात् 95% स्थानीय तहले असार 10 गतेभित्र नीति, कार्यक्रम तथा बजेट नगरसभामा पेश गरेका छन्। तर 14वटा स्थानीय तहले भने तोकिएको समय सीमा नाग्दा समेत बजेट ल्याउन असफल भएका छन्। समयमै बजेट प्रस्तुत गर्न नसकेका 14 नगरपालिका, उपमहानगरपालिका: जनकपुर धाम उपमहानगरपालिका धनुषा जिल्ला, कमला नगरपालिका धनुषा जिल्ला, विदेह नगरपालिका धनुषा जिल्ला, गरुडा नगरपालिका रौतहट जिल्ला, गढीमाई नगरपालिका रौतहट, कटहरिया नगरपालिका रौतहट, फतुवा विजयपुर नगरपालिका रौतहट, सिरहा नगरपालिका सिरहा, डाक्नेश्वरी नगरपालिका सप्तरी, राजविराज नगरपालिका सप्तरी, औरही नगरपालिका महोत्तरी, देवाही गुनाही नगरपालिका रौतहट, निजगढ नगरपालिका बारा, धरान उपमहानगरपालिका सुनसरी। यस वर्ष बजेट ल्याउन नसकेका स्थानीय तहमध्ये सबैभन्दा धेरै मध्य प्रदेशका छन्। प्रदेशका 77 नगरपालिका मध्ये 10वटाले मात्रै समयमै बजेट ल्याउन नसकेको होइन, बरु 10वटा स्थानीय तह बजेटविहीन अवस्थामा पुगेका छन्। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रत्येक स्थानीय तहले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट असार 10 गतेभित्र सम्बन्धित सभामा पेश गर्नुपर्ने व्यवस्था छ। यसलाई स्थानीय सरकारको वार्षिक योजना तथा खर्च व्यवस्थापनको आधार मानिन्छ।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिबीच बढ्दो राजनैतिक ध्रुवीकरण, स्रोत बाँडफाँडमा देखिने मतभेद र योजनाको प्राथमिकता माथिको विवाद बजेट ढिलाइका प्रमुख कारण बनेका छन्। कतिपय स्थानीय तहमा प्रमुख, उपप्रमुख र कार्यपालिका सदस्यबीच सहमति नजुट्दा बजेट प्रक्रिया अवरुद्ध हुने गरेको छ। बजेट समयमै नआउँदा स्थानीय तहको विकास निर्माण, सेवा प्रवाह तथा नयाँ कार्यक्रम कार्यान्वयन प्रभावित हुने जोखिम बढ्छ। बजेट स्वीकृत नहुँदा ठेक्का प्रक्रिया, कर्मचारी व्यवस्थापन, सामाजिक सुरक्षा तथा विकास आयोजनाको खर्च सञ्चालनमा समेत समस्या पर्न सक्छ। साथै संघीय र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा राजस्व बाँडफाँड सम्बन्धी प्रक्रिया प्रभावित हुने सम्भावना पनि रहन्छ। यद्यपि 95% स्थानीय तहले समयमै बजेट ल्याउन सफल हुनु स्थानीय सरकारको संस्थागत क्षमता बलियो बन्दै गएको संकेतका रूपमा हेरिएको छ। तर बजेट ल्याउन नसकेका 14 स्थानीय तहले भने स्थानीय शासनमा अझै पनि राजनैतिक सहमति, वित्तीय अनुशासन र संस्थागत समन्वय चुनौतीकै रूपमा रहेको तथ्य उजागर गरेका छन्। गाउँपालिकाको तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन। स्थानीय तहको प्रभावकारिता मापन गर्ने महत्त्वपूर्ण सूचक मानिने बजेट व्यवस्थापनमा देखिएको यो कमजोरीलाई सम्बोधन गर्न सम्बन्धित स्थानीय तहले शीघ्र नगरसभा बोलाएर बजेट पारित गर्नुपर्ने दबाव बढेको छ। आगामी दिनमा यस्ता विवाद दोहोरिन नदिन स्थानीय सरकारको योजना तर्जुमा प्रक्रिया थप पारदर्शी, सहभागितामूलक र समयबद्ध बनाउनु पर्ने आवश्यकता पनि यस घटनाले औँल्याएको छ।
एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा एक मिनेटको अन्तरालमा आएका दुई शक्तिशाली भूकम्पका कारण कम्तीमा 164 जनाको मृत्यु भएको छ। भूकम्पबाट ठूलो जनधनको क्षति भएको छ भने उद्धार कार्य जारी रहेको छ। 7.2 र 7.5 म्याग्निच्युडका दुई भूकम्प लगातार आएपछि राजधानी काराकास सहित विभिन्न क्षेत्रमा भवनहरू भत्किएका छन्। काराकासमा उद्धारकर्मीहरूले भग्नावशेषमा पुरिएकाहरूको खोजी गरिरहेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार भग्नावशेषभित्रबाट अझै पनि मानिसहरूले सहयोगका लागि पुकार गरिरहेका छन्। राजधानी काराकासको उत्तरमा रहेको ला गुआइरा राज्य सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ दर्जनौं भवनहरू भत्किएका छन् भने सयौं परिवार विस्थापित भएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGSले भूकम्पबाट मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने चेतावनी दिएको छ। प्रारम्भिक अनुमान अनुसार हजारौं मानिस प्रभावित भएको र क्षतिको परिणाम निकै ठूलो हुन सक्ने जनाइएको छ।
7.5 म्याग्निच्युडको दोस्रो भूकम्प सन् 1900 यताकै भेनेजुएलामा आएको सबैभन्दा शक्तिशाली भूकम्प भएको बताइएको छ। भूकम्पपछि प्रभावित क्षेत्रमा विद्युत तथा सञ्चार सेवा अवरुद्ध भएका छन्। सरकारले उद्धार तथा राहत कार्यलाई तीव्र बनाएको जनाएको छ भने प्रभावित क्षेत्रमा आपतकालीन सहायता परिचालन गरिएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारको साथमा
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई तत्काल प्रभावबाट निलम्बन गरेपछि नेपाली फुटबल अभूतपूर्व सङ्कटमा परेको छ। फुटबल प्रशासनमा सरकारी हस्तक्षेप भएको निष्कर्ष निकाल्दै फिफाले गरेको यो निर्णयले नेपाल र अन्तर्राष्ट्रिय फुटबल बीचको सम्बन्ध नै अस्थायी रूपमा विच्छेद गरेको छ। फिफाको यो कदमले केवल एन्फाको प्रशासनिक हैसियत मात्र प्रभावित गरेको छैन, यसले नेपाली फुटबलको भविष्य, खेलाडीको अन्तर्राष्ट्रिय अवसर र विकासका सम्भावनामाथि समेत गम्भीर प्रश्न खडा गरेको छ।
फिफाले एन्फाका महासचिव किरण राईलाई पठाएको पत्रमा राष्ट्रिय खेलकुद परिषद राखेपका गतिविधिलाई फुटबल संघको स्वायत्ततामाथिको प्रत्यक्ष हस्तक्षेपका रूपमा व्याख्या गरेको छ। निर्वाचन प्रक्रिया रोक्ने, विधान संशोधनका लागि दबाब दिने तथा जिल्ला फुटबल संघहरूको निर्वाचन गराउन निर्देशन दिने कार्यलाई फिफाले आफ्नो विधान विपरीत ठहर गरेको छ। विवादको जरो एन्फाको निर्वाचन प्रक्रियासँग जोडिएको छ। एन्फाले आफ्नो कार्यकालभित्रै निर्वाचन सम्पन्न गर्ने निर्णय गरी फिफा र एएफसीलाई जानकारी गराएको थियो, तर अदालतका आदेश, आन्तरिक विवाद र राखेपका निर्देशनका कारण निर्वाचन पटक पटक स्थगित हुँदै आयो। गत मार्चमा अदालतले निर्वाचन प्रक्रियामाथिको रोक हटाएपछि चुनावी प्रक्रिया पुनः अघि बढ्ने अपेक्षा गरिएको थियो, तर राखेपले राष्ट्रिय खेलकुद विकास ऐन र नियमावलीको हवाला दिँदै निर्वाचन रोक्न र विधान संशोधन गर्न निर्देशन दिएपछि विवाद थप चर्किएको हो। फिफा र एएफसीले बारम्बार राखेपलाई आफ्नो निर्णय पुनर्विचार गर्न आग्रह गरेका थिए, तर त्यसको कार्यान्वयन नभएपछि अन्ततः फिफाले निलम्बनको कठोर निर्णय लिएको हो। अझ राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेपछि परिस्थितिले थप जटिल रूप लिएको थियो। फिफाले निलम्बन फुकुवाका लागि स्पष्ट दुई शर्त अघि सारेको छ। पहिलो, राखेपले एन्फालाई निलम्बन गर्ने निर्णय बिना कुनै शर्त पूर्ण रूपमा फिर्ता लिनुपर्छ। दोस्रो, वर्तमान कार्य समितिलाई पुनर्बहाली गर्दै एन्फाले सुरु गरिसकेको निर्वाचन प्रक्रिया स्वतन्त्र रूपमा सम्पन्न गर्न दिनुपर्छ। तर राखेप भने आफ्नो अडानबाट पछि हट्ने संकेतमा देखिएको छैन। सरकारलाई त फिफाले मान्दै मान्दैन।
होइन, सरकारलाई अब उसँग डाइरेक्ट टच छैन होइन। त्यसपछि उहाँहरूलाई आफ्नो अनुकूल बनाउने हो होइन, आफ्नो अनुकूल अब कुरो भयो होला होइन, के के गर्नु भयो होला उहाँहरू जानुहोस् होइन। तर अब सरकार त्यहाँ चाहिँ रहँदैन, सरकारले एउटा गठन चाहिँ गर्छ, अब तदर्थ समिति आउँछ।
तदर्थ समिति गठन गर्छ।
अब यो मान्दैन नि, कहाँ मान्छ त हामी यो त्यसलाई, हामीले जसले निर्वाचन होइन के अब
अहिलेको यो कार्य समितिलाई मान्यता दिँदैन भनेपछि नेपाली फुटबल बरु निलम्बनमा जाओस्, सस्पेन्ड गरोस् फिफाले।
सस्पेन्ड गर्ने विषय गराउने विषय होइन, त्यहाँ त अब यस्तो भयो नि त, अब चुनाव गर्न नसक्ने, यसलाई कति दिनसम्म हेर्ने होइन, चुनाव त गर्नु त पर्ने होला होइन।
सरकारी इन्भल्भमेन्टमा त सस्पेन्ड भइहाल्यो नि। अब कति दिनभित्र यो एन्फाको कार्य समितिलाई तपाईँले सस्पेन्ड गरेर तदर्थ समिति बनाउनुहुन्छ?
होइन, अब आउँदैछ समय होइन, जस यो महिना होइन, यो जस हामी तत्काल गर्दैछौँ, तत्काल गरेर हामी एउटा समिति बनाउँछौँ।
कहिले भित्रमा सक्यो त कार्य समितिको समय भनिदिनु त?
त्यो समितिलाई हामी सबै अहिले अब त्यो विषयहरू छुट अहिले बाँकी नै छन् होइन।
कसको संयोजकत्वमा?
एउटा चाहिँ सरकारले चाहिँ एउटा तदर्थ समिति बनाएर जाने।
भनेपछि फिफासँग अब सरकारले पौठे जोरी खेल्छ। राखेपले फिफाको निर्णयपछि पनि तदर्थ समिति बनाएर अघि बढ्ने संकेत दिएको छ। यसले नेपाल र फिफा बीचको टकराव झन गहिरिन सक्ने देखिन्छ। यदि दुवै पक्ष आफ्नो अडानमा कायम रहे भने निलम्बन लम्बिने जोखिम बढ्नेछ। निलम्बनको प्रत्यक्ष असर मैदानमा देखिनेछ। अब नेपाली राष्ट्रिय फुटबल टोलीले फिफा तथा एएफसी को मातहत हुने कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउने छैन। नेपाली क्लबहरू पनि एएफसी का क्लब प्रतियोगिताबाट बाहिरिनेछन्। यससँगै फिफा र एएफसीबाट प्राप्त हुने आर्थिक सहायता, प्राविधिक सहयोग, प्रशिक्षक विकास कार्यक्रम, रेफ्री तालिम तथा पूर्वाधार विकासका परियोजना समेत प्रभावित हुनेछन्। यो केवल प्रशासनिक विवाद मात्र होइन, नेपाली फुटबलको समग्र विकाससँग जोडिएको विषय हो। पछिल्ला वर्षहरूमा नेपाली फुटबलले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति विस्तार गर्ने प्रयास गरिरहेको बेला आएको यो निलम्बनले खेलाडीको मनोबल, लगानीकर्ताको विश्वास र फुटबलको भविष्यलाई ठूलो धक्का पुर्याउन सक्छ। अबको मुख्य प्रश्न भनेको सरकार र फिफा बीचको यो टकराव कसरी समाधान हुन्छ भन्ने हो। यदि संवाद मार्फत छिट्टै निकास खोजिएन भने नेपाली फुटबल लामो समय अन्तर्राष्ट्रिय मैदानबाट टाढिन सक्ने खतरा छ। त्यसको मूल्य खेलाडी, क्लब र समग्र नेपाली फुटबलले चुकाउनु पर्नेछ। अहिलेको आवश्यकता आरोप प्रत्यारोप होइन, फुटबलको भविष्य जोगाउने सहमति र समाधान हो।
फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणका खेलहरू थप रोमाञ्चक बन्दै जाँदा Brazil, Morocco, Switzerland, Canada, Mexico र दक्षिण अफ्रिकाले नकआउट चरणमा स्थान सुरक्षित गरेका छन्। बिहिबार सम्पन्न विभिन्न समूहका खेलहरूले अन्तिम 32मा पुग्ने टोलीहरूको चित्र झन स्पष्ट बनाएको हो।
समूह सी अन्तर्गत अमेरिकाको मियामी स्टेडियममा भएको खेलमा 5 पटकको विश्व च्याम्पियन ब्राजिलले स्कटल्यान्डलाई 3-0 पराजित गर्दै समूह विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको छ। ब्राजिलको सहज जितमा भिन्सियस जुनियर चम्किए। उनले खेलको 7औं मिनटमै गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि पहिलो हाफको अतिरिक्त समयमा व्यक्तिगत दोस्रो गोल गर्दै ब्राजिललाई 2-0 को बलियो अवस्थामा पुर्याए। दोस्रो हाफमा पनि ब्राजिलले आफ्नो दबाव कायम राख्यो। खेलको 60औं मिनटमा म्याथियस क्युनाले गोल थपेपछि ब्राजिलको अग्रता 3-0 पुगेको थियो। खेलको 77औं मिनटमा स्टार खेलाडी नेमार मैदान प्रवेश गरे पनि गोल गर्न भने सफल भएनन्। पराजयसँगै स्कटल्यान्डको विश्वकप यात्रा समूह चरणमै टुङ्गिएको छ। यसै समूहको अर्को खेलमा मोरक्कोले हैटीलाई 4-2 पराजित गर्दै नकआउट चरणमा स्थान सुरक्षित गर्यो। मोरक्कोका लागि अचरफ हाकिमी, इस्माइल साइबेरी, सुफियान रहमी र जाकरिया अल ओहदीले गोल गरे। हैटीका लेनी जोसेफ र विसन इसिडोरले गोल फर्काए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। समूह सीमा ब्राजिल र मोरक्को दुवैले 7-7 अङ्क जोडेका छन् भने उत्कृष्ट गोल अन्तरका आधारमा ब्राजिल शीर्ष स्थानमा रह्यो भने मोरक्को उपविजेताका रूपमा अघिल्लो चरणमा प्रवेश गर्यो। यता समूह बी को अन्तिम खेलमा स्विजरल्यान्डले सह आयोजक क्यानाडालाई 2-1 पराजित गर्दै समूह विजेता बन्न सफल भएको छ। भ्यान्कुभरमा सम्पन्न खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। तर दोस्रो हाफ सुरु भएको 1 मिनेट नबित्दै रुबेन बर्गासले गोल गर्दै स्विजरल्यान्डलाई अग्रता दिलाए। 57औं मिनेटमा जोहन मन्जाम्बीले अर्को गोल थपेपछि स्विस टोली 2-0 अघि बढ्यो। 2 गोलले पछि परेको क्यानाडाले 76औं मिनेटमा प्रमिस डेभिड मार्फत गोल फर्काउँदै खेलमा फर्कने संकेत दिएको थियो। नाथन सालिबाको पासमा आएको उक्त गोलपछि क्यानाडाले लगातार दबाव सिर्जना गरे पनि बराबरी गोल निकाल्न सकेन। नतिजा स्वरूप स्विजरल्यान्ड शीर्ष स्थानमा रहँदै नकआउट चरणमा पुग्यो भने क्यानाडाले उपविजेताका रूपमा अघिल्लो चरणको यात्रा तय गर्यो। समूह एमा भने दक्षिण अफ्रिकाले इतिहास रच्दै पहिलो पटक विश्वकपको नकआउट चरणमा स्थान सुरक्षित गरेको छ। स्टाडियो मोन्टेरीमा सम्पन्न निर्णायक खेलमा दक्षिण अफ्रिकाले दक्षिण कोरियालाई 1-0 पराजित गर्यो। दक्षिण अफ्रिकाको जितमा थपेलो मासेकोले 63औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। 4 अङ्कसहित समूहको दोस्रो स्थानमा रहेको दक्षिण अफ्रिकाले पहिलो पटक समूह चरण पार गर्दै नयाँ इतिहास बनाएको हो। दक्षिण कोरियाले बराबरी नतिजा हासिल गर्न सकेको भए पनि अर्को चरण पुग्ने सम्भावना बलियो रहने थियो, तर अवसर सदुपयोग गर्न नसक्दा एसियाली टोलीको यात्रा संकटमा परेको छ। यसै समूहको अर्को खेलमा सह आयोजक मेक्सिकोले चेक गणतन्त्रलाई 3-0 पराजित गर्दै 100% नतिजा सहित समूह विजेता बन्न सफल भयो। माटियो चाभेल, जुलियन क्युएन्सेन्स र अल्भारो फिडागोलीले गोल गर्दै मेक्सिकोलाई लगातार तेस्रो जित दिलाए। 9 अङ्कसहित मेक्सिको शीर्ष स्थानमा रह्यो भने 1 अङ्कमै सीमित चेक गणतन्त्र प्रतियोगिताबाट बाहिरियो। समूह चरणको अन्त्यतिर पुग्दा विश्वकपमा प्रतिस्पर्धा झन रोचक बन्दै गएको छ। स्थापित शक्ति राष्ट्रहरूसँगै दक्षिण अफ्रिका जस्ता टोलीले इतिहास रच्दा आगामी नकआउट चरण थप प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने अपेक्षा गरिएको छ।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रासोपाको महाधिवेशनमा निर्वाचन शैलीमाथि गम्भीर प्रश्न, लापरवाही भएको भन्दै असन्तुष्टि चुलियो। पदाधिकारी चयनका लागि मतदान अझै सुरु हुन सकेन।
परीक्षा सकिएको 40 दिनमै सार्वजनिक भएको कक्षा 12 को नतिजा विवादमा असन्तुष्ट विद्यार्थीहरू आन्दोलनमा, सरकारद्वारा छानबिनका लागि समिति गठन।
आगामी आर्थिक वर्षका लागि 6 महानगरपालिकाको कुल बजेट 54 अर्ब। काठमाडौँको सर्वाधिक संवैधानिक समय सीमाभित्र 14 नगरपालिकाले ल्याउन सकेनन् बजेट।
भेनेजुएलामा दुई शक्तिशाली भूकम्पका कारण कम्तीमा 164 को मृत्यु, ठूलो जनधनको क्षति, उद्धार कार्य जारी रहेकाले मृतकको संख्या बढ्न सक्ने।
र फिफाद्वारा एन्फा निलम्बनपछि अन्तर्राष्ट्रिय फुटबलमा नेपाललाई धक्का। सरकारी हस्तक्षेप विवादले खेलाडी, क्लब र नेपाली फुटबलको भविष्य अन्यलमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।